ल है, मधेस प्रदेशमा 2081 मा सोधेको क्वेसन। एउटा आयतकार कोठाको लम्बाइ, चौडाइ र उचाइ क्रमशः दिएको छ। आयतकार कोठाको लम्बाइ, चौडाइ र उचाइ फिटमा दिएको छ, 16, 12 र 9 फिट। उक्त कोठाको 4 फिट किनारा, उक्त कोठाको के 4 फिट किनारा भएका दुईवटा वर्गाकार झ्यालहरू छ। 4 फिट किनारा भएका कतिवटा? दुईवटा। कति? 6 फिट इन्टु 2 फिटको ढोका छन् है। ल, अब यति भनेको छ, 4 फिट किनारा भएको दुईवटा वर्गाकार झ्यालहरू, 4 फिट किनारा भएको कतिवटा? दुईवटा वर्गाकार झ्यालहरू र एउटा 6 इन्टु 2 को ढोका छ। कुरा बुझ्यौँ? एउटा कोठामा झ्याल कतिवटा? कतिवटा? 4 फिट किनारा भएका दुईवटा झ्याल अनि 6 इन्टु 2 फिटको एउटा ढोका छ। एउटा ढोका दुईटा झ्यालको कुरा गर्यो है। ल, अब प्रश्नले के सोधेको छ? उक्त कोठामा प्रति वर्ग फिट रु 300 का दरले कार्पेट बिछाउँदा कति खर्च लाग्छ? ल, कार्पेट कहाँ बिछाउँछौँ हामी? भुइँमा बिछाउँछौँ। भुइँको क्षेत्रफल चाहियो कि चाहिएन? अब भुइँको क्षेत्रफल निकाल्ने र कार्पेट ओछ्याउने हो। ल, अब यहाँ बिछ्याउँदा भनेको छ हो। ल, कति प्रति वर्ग फिट भनेको एक फिट स्क्वायर बराबर कति? 300। ल, त्यसो भए भुइँको क्षेत्रफल चाहियो। ल, जे जे भन्छ गर्दै जाने। क्वेसन नम्बर 2, 2081, MADHESHI होला मधेस, HESHI छ। ल, एमा के सोध्यो? ल, कोठा यहाँ हेर है, यहाँ हेर, यहाँ हेर है, कोठाको लम्बाइ, चौडाइ र उचाइ दिएको छ, छ कि छैन? कोठाको लम्बाइ, चौडाइ, उचाइ दिएको छ। एउटा ढोका छ, ढोका कतिवटा छ? एउटा ढोका छ। झ्याल कतिवटा छ? दुईवटा झ्याल छ। कतिवटा झ्याल? दुईवटा। ल, मानौ एउटा झ्याल यहाँ छ, अर्को झ्याल यतापट्टि छ। ल, दुईटा झ्याल छ हो। ल, यहाँनिर ढोका छ। कोठाको लम्बाइ, चौडाइ, उचाइ कति छ? कोठाको लम्बाइ, चौडाइ, उचाइ 16 फिट लम्बाइ, चौडाइ कति छ? 12 फिट, उचाइ कति छ? प्राय जसो यो हाइट चाहिँ 9 फिट हुन्छ है। कोठाको हाइट नै प्राय जसो कति हुन्छ? 9 फिट हुन्छ। ल, 16, 12 र 9 फिट लगभग यही साइजको कोठा रहेछ। यो पनि लम्बाइ 16 फिट जतिकै होला, 16 अनि 12 चौडाइ र 9 उचाइ, लगभग यही कोठाको साइज रहेछ। ल, अब भुइँमा कार्पेट लाउनु छ। कहाँ? भुइँमा हो। यो भुइँमा कार्पेट लाउँछौँ हामी, यो भुइँमा। अनि यो भुइँमा कार्पेट लाउनु छ भने भुइँको क्षेत्रफल चाहियो कि चाहिएन? हो, लेख यहाँ भुइँको लम्बाइ कति छ? 16 फिट। भुइँको चौडाइ कति छ? 12 फिट। त्यसो भए भुइँको क्षेत्रफल, भुइँको के क्षेत्रफल निकाल्ने। भुइँको क्षेत्रफल के? एल इन्टु बी, 16 इन्टु 12 फिट स्क्वायर कति आयो? 192 वर्ग फिट आयो भुइँ। अब प्रश्नानुसार प्रश्नले के भनेको छ? 1 फिट स्क्वायर, 1 वर्ग फिटमा कार्पेट लगाउन पर्ने खर्च कति छ? रु 300। कति वर्ग फिटमा लगाउनु पर्ने? 192 वर्ग फिटमा कार्पेट लाउन पर्ने खर्च रु 300 इन्टु 192 कति खर्च पर्यो भन?
57,600।
57,600 आन्सर सक्यो। ए सक्यो। ल बीमा के भनेको छ? ल अब बीको पालो। यदि झ्याल ढोका बाहेक के? झ्याल ढोका बाहेक उक्त कोठाको 4 भित्ता र सिलिङमा रङ लाउँदा रु 19,560 खर्च लाग्छ भने प्रति वर्ग फिट रङ लाउने दर पत्ता लगाउनुहोस्। ल यो 4 कोठाको के भनेको छ? झ्याल ढोका बाहेक 4 भित्ता र सिलिङमा, भुइँमा त कार्पेट लायो, भुइँमा के लायो? कार्पेट। अब 4 भित्ता र सिलिङमा के लाउँछ? रङ। अनि टोटल जम्मा खर्च कति पर्यो? 19,560। 4 भित्ता र सिलिङमा जम्मा रङ लाउन पर्ने खर्च कति छ त? 19,560 छ। भनेपछि अब 4 भित्ता र सिलिङको क्षेत्रफल चाहियो। 4 भित्ता र सिलिङको के चाहियो? क्षेत्रफल चाहियो। ल अब यहाँ हेर है, ए झ्याल ढोका बाहेक झ्याल कति छ? 4 वर्ग फिटको होइन? भनेपछि यो वर्गाकार झ्याल हो 4 वर्ग फिटको। यो भने 4 इन्टु 4 4 को दुईटा झ्याल छ। 4 इन्टु 4 को कतिवटा झ्याल? ढोका कतिको छ? 2 इन्टु 6 को हो कि होइन? ल एउटा ढोका यो माइनस गर्नु पर्यो केबाट? 4 भित्ता र सिलिङबाट यो माइनस गरिदिनु पर्यो, हो कि होइन? ल 4 भित्ता र सिलिङको झ्याल ढोका बाहेक के? यहाँ झ्याल ढोका बाहेक 4 भित्ता र के सिलिङ, सिलिङको क्षेत्रफल के हुन्छ ल भन? 4 भित्ताको क्षेत्रफल के? 2h into L plus B, कहाँ माइनस? सिलिङ खोइ अहिले, प्लस सिलिङको एल इन्टु बी, भुइँ र सिलिङ बराबर हो कि होइन? अब माइनस गरिदिने, के माइनस? झ्याल कतिवटा? दुईवटा, कति इन्टु कतिको? 4 इन्टु 4 को। माइनस ढोका कतिवटा? कति? 6 इन्टु 2 को। अब सकियो। ल 2 कोठाको उचाइ 9, लम्बाइ 16, चौडाइ 12, कति आएको छ? एलबी त निकालिसकेका छौँ नि हामी। यी हेर न, एलबी भुइँ र सिलिङ बराबर हुन्छ कि हुँदैन? 192 लेख्दौ न डाइरेक्ट। 192 माइनस 4 चौका 16 दुना 32 माइनस 6 इन्टु 2 12। ल कति आयो? 18 इन्टु 12 र 16 28 plus 192 minus minus plus but sign minus 32 र 12 44। अब कति भयो? 28 र 18 कति भयो? गुणन गर। 504 प्लस 192 माइनस 44। ल सुरुमा एड गर अनि माइनस 6 कति? माइनस 44 कति आयो? 652 फिट स्क्वायर। ल ल है, यो झ्याल ढोका बाहेक हो। के हो? झ्याल ढोका बाहेक भित्ता, 4 भित्ता र सिलिङको क्षेत्रफल हो, हो कि होइन? झ्याल ढोका बाहेक 4 भित्ता र सिलिङको क्षेत्रफल हो। अब यहाँ हेर त, प्रश्न अनुसार के भनेको छ? 652 वर्ग फिटमा रङ लगाउन पर्ने खर्च कति दिएको छ भन त? कति दिएको छ? 19,560 दिएको छ। रु 19,560 पर्छ। त्यही भनेको छ कि छैन? झ्याल ढोका बाहेक चार भित्ता र सिलिङमा रङ लाउने जम्मा खर्च कति रे? 19,500। त्यसो भए प्रति वर्ग फिट कति पर्छ त? एक वर्ग फिटको निकालिदेऊ। कतिको? एक फिट स्क्वायरमा रङ लाउन पर्ने खर्च रु 19,560 डिभाइड बाई 652, डिभाइडमा जान्छ। कति आयो त? 30, रु 30 पर्छ। सकियो, यही हो। ल, एमा हेर त, एमा प्रति वर्ग फिट दिएको थियो, टोटल भुइँको सोध्यो। अनि यहाँ बीमा के थियो? चार भित्ता र सिलिङको रङ लाउने जम्मा खर्च दिएको थियो, एक वर्ग फिटको सोध्यो। जस्ट अपोजिट हो कि होइन? ल, के थियो? रेकर्ड भएको थिएन कि क्या हो? हो। क्वेसन नम्बर 7 मा एउटा वर्गाकार आधार भएको कोठाको आयतन र उचाइ दिएको छ। के? आयतन र उचाइ दिएको छ। वर्गाकार आधार भएको कोठाको आयतन र उचाइ दिएको छ। आयतन 75 घन मिटर र के अरे उचाइ 3 मिटर छन्। उक्त कोठामा एउटा ढोका र दुईवटा झ्यालहरूले ओगटेको क्षेत्रफल 6 वर्ग मिटर छ। ल हेर है, झ्याल र ढोका दुईटैको क्षेत्रफल दिइसकेका छ। झ्याल र ढोकाको क्षेत्रफल कति छ? 6 वर्ग मिटर हो। यो 6 वर्ग मिटर भनेको झ्याल र ढोकाकै क्षेत्रफल हो कि होइन? निकालिरहनु परेन, सिम्पल छ। अब सोध्यो के? प्रति वर्ग मिटर रु 200 का दरले झ्याल ढोका बाहेक चार भित्तामा प्लास्टर गर्दा जम्मा कति खर्च लाग्छ? अब चार भित्ताको क्षेत्रफल निकाल्नु पर्यो। के को? चार भित्ताको क्षेत्रफल। त कोठाको त उचाइ मात्रै दिएको छ, लम्बाइ चौडाइ छ, वर्गाकार आधार छ भनेपछि आयतन छ, निस्किन्छ कि निस्किँदैन? हो, पहिला लम्बाइ निकाल्ने कोठाको। किन वर्गाकार कोठा छ भने लम्बाइ र चौडाइ के हुन्छ? इक्वल हुन्छ कि हुँदैन? ल, सल्युसनतिर जाउँ। यो राम्रो देखिनु। ल, क्वेसन नम्बर 7 2081 नै होइन? 2081 को सुदूरपश्चिम। एमा के सोधेको छ? यहाँ हेर है, वर्गाकार कोठा छ। कस्तो कोठा छ? वर्गाकार आधार भएको भनेपछि यो वर्गाकार भनेको लम्बाइ र चौडाइ इक्वल छ, छ कि छैन? कोठा कस्तो छ? वर्गाकार छ। र उचाइ कति दिएको छ? उचाइ कति दिएको छ? हो, मिटरमा दिएको छ 3 मिटर, 3 मिटर। आयतन कति दिएको छ? यहाँ हेर है, कोठाको आयतन कति? घन मिटर भनेको मिटर क्युब हो। हो। ल, कोठाको आयतन दियो, कोठाको आधार वर्गाकार छ भनिदिएको छ र कोठाको उचाइ दिएको छ। कोठाको के दिएको छ? उचाइ।
कोठाको उचाइ कति छ? 3 मिटर। आधार के छ? वर्गाकार छ। यहाँ कोठाको आयतन 75 घनमिटर। ल, आयतनको फर्मुला के हुन्छ? आधारको क्षेत्रफल इन्टु उचाइ हो कि होइन? L into L into H हुन्छ कि हुँदैन? आधारको क्षेत्रफल एल स्क्वायर इन्टु एच कति हुन्छ? L square into H, H कति छ? 3। L square is equals to 75 by 3 कति आयो? L square is equals to 25, L is equals to root under 25, therefore L is equals to 5 meter। ल, लम्बाइ कति आयो? 5 मिटर। वर्गाकार कोठा हो भनेपछि लम्बाइ 5 भनेपछि चौडाइ पनि 5। अब चार भित्ताको के भनेको छ? चार भित्तामा प्लास्टर गर्ने खर्च भनेको छ, हो कि होइन? अब चार भित्ताको क्षेत्रफल निकालिदियो। प्रश्नानुसार चार भित्ताको के क्षेत्रफल के हुन्छ? 2h into L plus B। लम्बाइ र चौडाइ के छ? बराबर, एल प्लस एलै हुन्छ, हुन्छ कि हुँदैन? वर्गाकार कोठा हो, लम्बाइ जतिकै चौडाइ पनि छ, छ कि छैन? छ भनेपछि एल प्लस एल के भयो त? 2 इन्टु एच कति? 3। एल कति आयो? 5 प्लस 5 कति भयो? 60 metre square. चार भित्ताको क्षेत्रफल कति? 60 metre square. अब के गर्ने त? कति भनेको छ यहाँ हेर है, प्रति वर्ग मिटर 200 का दरले झ्याल ढोका बाहेक के? ए, अब झ्याल ढोका बाहेक पनि निकाल्नु परेको परेन? ल, झ्याल ढोका बाहेक, झ्याल ढोका बाहेक यहीँनिर झ्याल ढोका बाहेक चार भित्ता गरिदिँदा हुन्थ्यो है, हो कि होइन? यहीँनिर झ्याल ढोका बाहेक चार भित्ता गर्दा हुन्थ्यो नि, माइनस झ्याल र ढोकाको क्षेत्रफल गरिदिन्थ्यो, हो कि होइन? अब गरेनौँ, केही छैन, यहाँ गर्दैनौँ। झ्याल ढोका बाहेक चार भित्ताको क्षेत्रफल कति त? चार भित्ताको क्षेत्रफल 60 मिटर स्क्वायर हो, झ्याल ढोकाको 6 मिटर स्क्वायर भनेको छ, छ कि छैन? कति भयो? 54 metre square. यो त अहिले आन्सर होइन, अब बल्ल सल्युसन गर्ने। झ्याल ढोका बाहेक चार भित्ताको क्षेत्रफल कति छ? 54। 60बाट 6 माइनस गरिदेऊ न, 54 आयो कि आएन? किन प्लास्टर गर्दा यो झ्याल ढोकामा प्लास्टर त गर्नु पर्दैन नि। हेर न, प्लास्टर कहाँ गरेको छ? झ्याल ढोका बाहेकमा गरेको छ कि छैन? छ। हो, विवशले झ्यालमा पनि देख्यो, बाछिटालाई पनि प्लास्टरै भनिदिने। ल, यता हेर है, अब के गर्ने त? प्रश्नानुसार 1 मिटर स्क्वायरमा प्लास्टर गर्न पर्ने खर्च कति छ? रु कति छ? 200। 1 वर्ग मिटरमा प्लास्टर गर्न कति खर्च पर्छ? 200। जम्मा कति? 54 मिटर स्क्वायरमा प्लास्टर गर्न पर्ने खर्च रु 200 इन्टु 54 कति आयो?
10,800।
10,800। टोटल खर्च यति आयो, रु 10,800। सक्यो। ल, बीमा के सोध्या छ? यदि प्रति वर्गमिटर प्लास्टर गर्ने दर 1/4ले बढ्यो भने, ल हेर है, अब ध्यान देऊ है, ध्यान देऊ।
यदि प्रति वर्ग मिटर प्लास्टर गर्ने दर 1/4ले बढ्यो भने भित्ताहरूमा प्लास्टर गर्न जम्मा खर्च कतिले वृद्धि हुन्छ पत्ता लगाउनुहोस्। कतिले वृद्धि हुन्छ, कति बढी रकम चाहिन्छ? किन प्लास्टर गर्ने दर त 1/4ले के भएको छ? वृद्धि बढ्या छ। अब 1/4ले बढ्नु भनेको के हो? बी हेर है, बीमा यहाँ 1 मिटर स्क्वायर प्लास्टर गर्न पर्ने खर्च कति दिएको थियो? 200। कति? रु 200 प्लस 200 को 1/4, 200 को कति? 1/4 वृद्धि भयो। भएको भएन? बीमा के भनेको छ? 1 वर्ग मिटरमा 1 मिटर स्क्वायरमा प्लास्टर गर्ने खर्च कतिले वृद्धि भएको छ रे? 1/4ले। पहिला 200 थियो, अब 200मा प्लस गर्ने कति? 400। लु भन्दा 200 को 1/4, 200 को 1/4 वृद्धि भएको छ। कति वृद्धि भएको छ? 200 को 1/4। कति हुन्छ यहाँ हेर है, रु 200 प्लस कतिले हो? 50 चौको 200 भनेपछि रु 50 वृद्धि भयो। कति वृद्धि भयो? र 200 को 1/4 वृद्धि भयो भनेपछि 50 रुपियाँ वृद्धि भयो। कति वृद्धि भयो? 50। भनेपछि कति भयो? अब कति पर्ने भयो? 250। अब चाहिँ चार भित्तामा भनेपछि कति पर्यो त? कतिले कति बढी पर्यो त? प्रति वर्ग मिटरमा 50 रुपियाँ बढी भयो। कि त डाइरेक्ट यसरी निकाल, एक वर्ग मिटरमा प्लास्टर गर्न वृद्धि भएको खर्च के? वृद्धि भएको खर्च र दुई तरिकाले बन्छ। 50 इन्टु 50 इन्टु यहाँ र 54 गर, ठ्याक्कै आन्सर आउँछ। 50 इन्टु 54 गर त आन्सर आउँछ। आयो कि आएन? आयो। र अर्को तरिका यसरी पनि गर्दा हुन्छ। 1 मिटर स्क्वायरमा 250 पर्यो भने 54मा कति पर्यो? 54 वर्ग मिटरमा प्लास्टर गर्न कति पर्यो? 250 इन्टु 54 कति आयो? कति? 2700। सुरुमा कति परेको थियो? कहाँ 2700 मात्रै आउँछ? अब 250 इन्टु 54 गर्दा 2700 मात्रै आउँछ। हो, 13,500। कति? 13,500। कति बढी त? 10,800 माइनस गरिदेऊ। हो, प्रश्नअनुसार बढी रकम कति बढी रकम? 13,500 माइनस 10,800 बराबर रु कति आयो? लु यसरी पनि 2700 आयो। आयो कि आएन? हो ल, जसरी गरे नि आयो। सी पनि छ? ए ल सी, ल सी पनि गरौँ। सीमा के भनेको छ? सो कोठाको भुइँमा 2 मिटर चौडाइ भएको कार्पेट बिछाउन कति लम्बाइ भएको कार्पेट बजारबाट किनेर ल्याउनु पर्छ? 2 मिटर चौडाइ भएको कार्पेट लाउन अब कति लम्बाइ भएको कार्पेट चाहियो? 2 मिटर चौडाइ भएको कार्पेट लाउन कति लम्बाइ भएको कार्पेट बजारबाट किनेर ल्याउनु पर्छ? त कोठाको लम्बाइ कति आएको छ? कति आएको छ? 5 हैन? अनि लम्बाइ 5 हो भने यहाँ हेर है, यसलाई के गरिदिने? सीमा कोठाको क्षेत्रफल, भुइँको क्षेत्रफल, कार्पेट कहाँ लाउने? कोठाको भुइँको क्षेत्रफल कति छ भन न? एल स्क्वायर कति आएको छ लम्बाइ? अघि नै निकालेको थियौँ नि, 5 आएको छ, 5 मिटर। कति भयो? 5 स्क्वायर भनेपछि कति भयो? 25 मिटर स्क्वायर। अब कार्पेटको यहाँ है, प्रश्नानुसार कार्पेटको के दिएको छ? चौडाइ। कति दिएको छ चौडाइ? ल, बी भनेको 2 मिटर। अब लम्बाइ निकाल्नु पर्यो। के? कार्पेटको लम्बाइ थाहा छ? थाहा छैन। वान यो क्षेत्रफलसँग बराबर हुनु पर्यो कि परेन? पर्यो कि परेन? पर्यो। किन? कार्पेटको क्षेत्रफल बराबर भुइँको क्षेत्रफल हुनु पर्यो कि परेन? कार्पेटको जति क्षेत्रफल भुइँ जति क्षेत्रफल छ, कार्पेटको पनि क्षेत्रफल त्यति नै चाहियो कि चाहिएन? चाहियो। भनेपछि के गरिदिने अब यहाँ रे, कार्पेटको क्षेत्रफल बराबर भुइँको क्षेत्रफल हुन्छ कि हुँदैन? कार्पेटको क्षेत्रफल कति छ? लम्बाइ गुणा चौडाइ, एल इन्टु बी मानौँ। ल, L1B1 गरिदिउँ न, L1B1। भुइँको क्षेत्रफल कति आएको छ? 25 मिटर स्क्वायर हो। ल, कार्पेटको चौडाइ कति दिएको छ? 2 मिटर, 25 मिटर स्क्वायर। भनेपछि कार्पेटको लम्बाइ कति आयो? 25 मिटर स्क्वायर बाई 2 मिटर। एउटा मिटर काट्यो, कति आयो? L1। कार्पेटको लम्बाइ कति आयो? 12.5 मिटर।